जय जय श्री राधेश्याम। सम्पूर्ण भक्त महानुभावहरूप्रति एउटा सानो जानकारी गराउँ भनेर म आज युट्युबमा अथवा यो दूरभास कार्यक्रममा उपस्थित भएको छु। भोलि मिति 2082 साल वैशाख 25 गते बिहिबार यानि वैशाख शुक्ल एकादशी, तदनुसार इस्वीय मास भनेको मे 4 तारिक 2025 गुरुबार मोहिनि एकादशी परेको छ। यो मोहिनि एकादशी भनेको सम्पूर्ण भक्तजनहरूको चाहना कामना आदिलाई पूर्ण गर्ने एकादशी हो। जसले भक्तिभावसँगले यो मोहिनी एकादशीको व्रत गर्दछन् भने तिनीहरूको सम्पूर्ण दुःख कष्ट आदिहरू निवारण भएर जाने भएको हुनाले यसै पनि बिहिबार भगवान विष्णुको पूजा आराधना गर्ने दिनै हो। सातवटा बार मध्येमा अति राम्रो महत्त्वपूर्ण दिन मानिएको छ। त्यसमा पनि त्यो दिन मोहिनि एकादशी पर्न गएको हुनाले सबै भक्त महानुभावहरूले त्यो दिन व्रत बसेर भगवान विष्णुको पूजा आराधना गरियो भने हाम्रा सम्पूर्ण यस लोकमा जानेर नजानेर गरेका पाप कर्महरू सबै नष्ट हुन्छन्। त्यस कारणले गर्दा सम्पूर्ण भक्त महानुभावहरूमा म आग्रह गर्दछु, भोलि मिति 2082 साल वैशाख 25 गते मोहिनि एकादशी बिहिबारका दिन यानि मे 4 तारिक 2025 गुरुबार मोहिनि एकादशी भनेर सम्झेर सबै कोही भक्त महानुभावहरूले भगवानको बडो भक्ति साथ पूजा आराधना गर्दै गर्दै मन्दिरहरूमा जाने, कथा कीर्तन आदिहरू महात्म्यहरूलाई श्रवण गर्ने, यस्ता यस्ता कर्महरू, साँझमा दीपदानहरू, बत्ती बाल्नेहरू नै कर्महरू सबै गरेर सबैले गर्नुहोला। जय श्री राधे श्याम।